जुन दिन रवि लामिछाने धुलो टकटक्याएर उठ्नुहुन्छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी बनिसकेका छ, नेतृत्वको सन्दर्भमा पक्का पनि नेतृत्वविहीन अथवा नेतृत्व अभाव त पक्कै हुन्छ नि यो बिचमा, तर जुन दिन पार्टी सभापति धुलो टकटक्याएर उठ्नुहुन्छ त्यो दिन मजा आउँछ।
त्यो दिन कस्तो मजा आउँछ त्यो पनि खुलासा।
84मा सङ्ख्या पुर्याएर देखाउने त्यो कन्फिडेन्टको मजा आउँछ। गिरफ्तारी दिँदैछु भन्दा भन्दै 7:30 बजेको फैसलाका लागि, त्यो फैसला कार्यान्वयनको गर्नका लागि राज्यद्वारा जुन शैलीको हत्कण्डा अपनाइयो त्यसले चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो पार्टी सभापतिलाई असाध्यै नै असाध्यै नै गर्नुहुन्छ उहाँहरूमा ठेस पुगेको छ। राज्यले गरेको त्यो हत्कण्डा, त्यो बिचका ती फुटेजहरू हेरी साध्य नै छैनन्।
यो परिस्थिति
बालेनलाई लखट्या छ भनेर बालेनको टिमले छोडिदिने, कुलमानलाई लखट्यो भनेर सिङ्गो कुलमानजीका समर्थकहरूले छोडिदिने, हामीले छोडिदिने, कसले छोडिदिने, गोपी हमालका समर्थकहरूले छोडिदिने, हर्कजीको समर्थकहरूले छोडिदिने, यिनीहरूसँग सकिँदैन भने सकिन्छ, सकिन्छ एकदमै। अहिले मैले भने नि तन्त्र र एकाएक यसरी कार्यक्रम हुँदै गर्दाको पूर्व सन्ध्यामा अघिल्लो दिन राति यो गरिन्छ भन्ने चाहिँ हाम्रो थिएन।
ठेस लाग्ला,
हामीलाई चाहिँ त्यो हामीलाई कुनै जानकारी अथवा कुनै सूचना अथवा कुनै म भन्दैछु रवि लामिछानेको अन्तिम इच्छा के छ भन्ने कुरा सोधियो नि, उत्तर चाहिँ म दिन्छु, उत्तर चाहिँ म दिन्छु।
ए त्यसको जवाब आज त्यो मञ्चबाट आउँदैछ।
कसरी कुन तरिकासे ह्यारेसमेन्टको एउटा त्यो मनोवैज्ञानिक रूपमा त्रास सिर्जना गर्नको लागि जुन किसिमको हत्कण्डा चाहियो त्यो उत्तर चाहिँ अहिले म मञ्चबाट दिन्छु।
दर्शकबिन, यति बेला हामी चितवन आइपुगेका छौँ र चितवनमा विशेषतः आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जनजनसँग यात्रा सुरु गर्दैछ, जनयात्राको शुभारम्भ गर्दैछ र उक्त जनयात्राको तयारी कस्तो हुँदैछ, विशेषतः हिजो मात्र एउटा समाचार बाहिरियो, उच्च अदालतले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई फेरि थुनामै पठाउने आदेश दिए लगत्तै रवि लामिछाने चितवन आउने कार्यक्रम एकाएक स्थगित हुनुपर्ने अवस्था आएको छ र उहाँलाई अहिले भैरवा लगिएको छ। प्रहरीले गए राति नै उनकै बेडरुमबाट पक्राउ गरी लगिएको छ र चितवनमा अब कार्यक्रम कसरी अगाडि बढ्दैछ हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै क्षेत्रबाट निर्वाचित सांसद प्रतिनिधि सभा सदस्य हरि ढकाल हामीसँग हुनुहुन्छ। म उहाँलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद हजुर, ठिक छु।
चितवनमा छौँ, आज जनयात्रा सुरु हुँदैछ। यद्यपि पार्टी सभापतिको एकाएक एउटा समाचार जुन आयो बाहिर, उहाँ अहिले थुनामा फेरि जानुपर्ने अवस्था आएको छ। यो परिस्थितिमा कसरी कार्यक्रम गर्दै हुनुहुन्छ?
यो कार्यक्रम गत असोजदेखि तय हाम्रो राष्ट्रिय भेला मार्फत नै तय भएको कार्यक्रम हो। बिचमा पार्टीलाई जुन किसिमबाट यथास्थितिमा रमाउन पल्केकाहरू रूढिग्रस्त दलद्वारा विभिन्न खालको घेराबन्दी भयो। उक्त घेराबन्दी र उक्त प्रतिस्रोतका कारणले गर्दाखेरि पार्टी सभापति पार्टीमा फर्किनु भएको थिएन।
भएको थियो
अघिल्लो केही हप्ता अगाडि मात्रै पार्टी सभापति पार्टीमा फर्किनुभयो। जनयात्रा सुरु गर्ने, चितवनबाट उद्घोष गर्ने पार्टी केन्द्रीय कमिटीले निर्णय गर्यो। सोही अनुरूप तयारी रहेकै बेलामा हिजो उच्च अदालतको फैसला कार्यान्वयनका लागि त्यति विधि सहजीकरण गर्दा गर्दै भनेको गिरफ्तारी म यो प्रक्रियाहरूलाई सबै कुराको मैले आगामी दिन अरू अदालत जाने कुरा रहला, तर म गिरफ्तारी दिँदैछु भन्दा भन्दै 7:30 बजेको फैसलाका लागि, त्यो फैसला कार्यान्वयनको गर्नका लागि राज्यद्वारा जुन शैलीको हत्कण्डा अपनाइयो त्यसले चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो पार्टी सभापतिलाई असाध्यै नै असाध्यै नै गर्नुहुन्छ उहाँहरूमा ठेस पुगेको छ।
त्यति विधि भन्नाले सबै
राज्यले गरेको त्यो हत्कण्डा, त्यो बिचका ती फुटेजहरू हेरी साध्य नै छैनन्।
यो परिस्थितिबारे पूर्व जानकारी थियो तपाईँहरूलाई?
यो बिचमा होइन, हामी त होइन, छैन, होइन, हामीले न्यायिक प्रक्रिया र त्यो न्याय प्रणालीका विषयमा सहजीकरणको लागि पछिल्लो एउटा राजनीतिक एउटा इतिहास हेर्ने हो भने कुनै एउटा पात्रले यति सहजीकरण कसैले नै गरेका छैन।
पूर्व यो किसिमको अपेक्षा केही गर्नुभएको थियो?
84 दिनको हिरासत बसाइका बेलामा अस्वस्थ हुँदा हुँदै पनि गरेको सहजीकरण छ नि त, यही देशमा होइन। र मैले पटक पटक भन्ने गरेको छ, एउटा चिर्केटो हातमा लिएर बिरामीको बहानामा अनेक बहानाबाजी गरेर अनुसन्धानलाई प्रभावित पार्न गरिने हत्कण्डाहरू होइन। यति गर्दा गर्दै न्याय प्रक्रिया, न्याय प्रणाली र ती न्यायिक आदेशहरू पालना गर्दा गर्दै राज्यले र सरकारले चाहिँ जुन रवैया उहाँको मनोबल गिराउन सकिन्छ कि भन्ने खालको गरिएको छ, यसले चितवनवासी आम कार्यकर्तामा एक किसिमको पीडा महसुस पक्कै छ। तर जनयात्रा रोकिँदैन, यो देशव्यापी रूपमा चल्छ, चलाइन्छ, सिङ्गो पार्टी कमिटी लाग्छ।
जस्तो मान्यज्यू, केही दिन अगाडि मात्रै उहाँ पार्टीको सभापतिमा पुनरागमन हुँदै गर्दा उहाँले म केही उद्घोष गर्छु, केही खुलासा गर्छु, चितवनमै आउनुहोला, चितवनमा आह्वान गर्नुभयो पार्टीको केन्द्रीय कार्यालयबाटै, र उहाँले थुनेन छन् भने भन्ने शब्द पनि बोल्नु भएको थियो। यो पूर्वानुमान अथवा यो मिल्न गएको हो कि संयोग, यो अवस्था कसरी सिर्जना भयो?
होइन, त्यो प्रतिस्रोतका षड्यन्त्रहरू तिनका जरा र तिनका हाँगाहरू कहाँ कहाँ फैलिराखेका छ त हामीले सूक्ष्म निगरानी त गरिराखेका हुन्छौँ नि त, गरिराखेकै छौँ नि त। पार्टी केन्द्रीय कमिटीले गरेका छ, हामीले गरिराखेका छौँ। जरा र हाँगाहरू त छ नि त, ती जरा हाँगाहरू कता फैलिँदैछन्, के हुँदैछ, ती चिजको अनुमानहरू र आभासहरू, केही न केही आभासहरू त हुन्छ नै। तर पनि यसरी एकाएक एकाएक यसरी कार्यक्रम हुँदै गर्दाको पूर्व सन्ध्यामा अघिल्लो दिन राति यो गरिन्छ भन्ने चाहिँ हाम्रो थिएन। हामीलाई चाहिँ त्यो हामीलाई कुनै जानकारी अथवा कुनै सूचना अथवा कुनै थिएन।
जस्तो पार्टी सभापतिज्यूले के कुरा उद्घोष चितवनबाट गर्न खोज्नु भएको थियो? पार्टीको केन्द्रीय समितिमा तपाईँहरूसँग के छलफल भएको थियो?
त्यो हिरासत बसाइका बेलामा कतिपय हामीले देखेका र हामीले सुनेका भन्दा पनि राज्य दमनका कुराहरू थिए, ती चिज जोड्न खोज्नु भएको थियो। अहिले यो बिचको पछिल्लो समय जसरी राजनीति यिनीहरूको सत्ता समीकरणकै बिचमा हो नि सभापतिले बोल्नुभएको, यो दुर्घटना उन्मुख हुन्छ, कुनै एउटा कहाँ एउटा प्रलयको बेलालाई होला नि त, प्रतिपक्षमा चाहिँ एउटा ठुलो दल, दुईटा ठुला दल मिल्ने भनेको त होइन। त्यसरी सरकार बन्दै गर्दाखेरि केही उद्घोष गर्नुभएको थियो। यो बिचका समयहरूमा उहाँले पाएका सूचनाहरू, जुन सूचनाहरू हामीलाई पनि थाहा थिएन, त्यो चिज चितवनवासी आमा बुवा दाजुभाइसँग राख्न चाहनु भएको थियो।
अब यो जनयात्रा तपाईँले भन्नुभयो रोकिँदैन, यो सुरु हुन्छ, आज तयारी हुँदैछ, स्टेज भव्य बनिरहेको छ, यो कसरी अगाडि बढ्छ पार्टी सभापति बिना?
हामीले केन्द्रीय कमिटी पदाधिकारीहरू लाग्छौँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। आम नागरिकले हामीमाथि साँचिएको प्रतिस्रोत पूर्ण व्यवहार जानकार हुनुहुन्छ, तर यिनीहरूले दलीयकरणका मार्फत दलीयकरण गरेर देशैभरिका माथि माथि कस्तो छ, माथिको दलीयकरणका आधारमा हुने भागबन्डा, त्यहाँका नियामक नियुक्तिका विषय होलान्, राजदूत नियुक्तिका विषय होलान्, होइन, त्यहाँनिर संवैधानिक नियुक्तिका विषय होलान्, उहाँ दलीयकरणको त्यो भागबन्डामा चलेको छ भने तल कस्तो छ भुइँमा, कुनै एउटा स्कुलको सञ्चालक समिति बनाउनको त्यहाँको अध्यक्ष बनाउँछु, खानेपानीको अध्यक्ष बनाउँछु, वनको अध्यक्ष बनाउँछु, होइन, वडा अध्यक्षका टिकट नपाएकाहरूलाई अर्को ठाउँमा व्यवस्थापन गर्नलाई ठुलो लाखौँ मान्छेहरूलाई त्यसरी भुल भुलैयामा पुरानो दलहरूले राखेका छन्, जुन आगामी दिन चितवनबाट यो दियो जुन बलेको छ परिवर्तनको दियो, त्यो मसाल बनिसकेको छ, त्यसका लागि त्यो शैलीको त्यो संस्कार भोलि भाँजो बन्न सक्छ र उहाँहरूलाई समेत हामीले बुझाउनु पर्ने विषयवस्तुहरू छ। एउटा मञ्चमा एउटा समितिको अध्यक्ष बन्न पाइन्छ र मञ्च एउटा सार्वजनिक मञ्च पाएर त्यहाँ आसन ग्रहण गर्न पाइन्छ, खादामाला लाउन पाइन्छ भन्ने मोहमा पूर्व मेचीदेखिको पश्चिम महाकालीसम्म दलहरूले आम नागरिकलाई भ्रमित बनाएर जुन राखेका छन् त्यो ठाउँमा तिनीहरूको जरोकिलो बाटोमा यो अभियान पुग्दैछ र उहाँहरूलाई राखेर बुझाउँदैछ के भइराखेको छ, के गरिराखेका छन्। यो 35 वर्षको बुझ्न बाँकी त केही पनि छैन, तर कस्तो छ यसरी यसरी ट्र्यापमा राखिया छ, त्यो चिजको अभियान हामीले जोड्नेछौँ। हामीले हाम्रो राष्ट्रिय भेला पश्चात हामीलाई नीति भएन, के भएन, के भएन भन्दा जलेश्वर बैठकको प्रस्तावना, त्यो प्रस्तावनालाई दिएको व्यापकता, त्यो व्यापकतालाई अनुमोदन गरेको राष्ट्रिय भेला, राष्ट्रिय भेला मार्फतका हाम्रा ती विचारहरू हामी गाउँ गाउँसम्म पुर्याउनु पर्नेछ। 84का लागि तयारी भन्दै गर्दाखेरि भाषणमा होइन, ब्लु प्रिन्ट अस्ति मात्रै केन्द्रीय कमिटीले निर्णय गरेको छ। सम्बन्धित मन्त्रालयमा जाँदाखेरि नीतिगत रूपमा के सुधार गर्नुपर्नेछ, काम के गर्न सकिनेछ, कमजोरी के छ, अवसरहरू के छ, यसको ब्लु प्रिन्ट तयार हुँदैछ। त्यो बोकेर यो अभियान गाउँ गाउँ देशव्यापी रूपमा पुग्दैछ।
तर अब यो मान्यज्यू, जस्तो जनयात्रा जुन प्रकारले शुभारम्भ आजबाट गर्दै हुनुहुन्छ, त्यो यात्रा त पार्टी सभापतिको यो बीचको भनौँ न अदालती प्रक्रियाकै विषय र पार्टीभित्रका अनेक खालका अहिले पनि बाहिर आइरहन्छन् बेला बेलामा चर्चा, गुटबन्दीको राजनीतिका कुरा गरिरहँदा यो यात्रा त सहज छैन नि, देखिँदैन नि।
यस्तो हुन्छ, राजनीति नै सहज छैन नि। अब सहज छैन, यी तन्त्र र मन्त्र धेरै जान्नेहरू, एउटा शब्द यो मैले ठ्याक्कै निक्लिहाल्यो, यो 35 वर्ष तन्त्र र मन्त्रका जपना लगाउनेहरूले देशको यो हालत बनाइरहँदा र यो असहज छ भनेर हामी युवाले छोडिदिने हो भने कमसेकम यो 3 वर्ष यता हेर्नुहोस् त, जागृत युवाहरूले थोरै भए पनि सदनमा सशक्त उपस्थिति त्यो देखाइदिँदाखेरि यावत काण्डहरूको बारेमा यी चिजहरू भुइँ स्तरमा आएका बहसहरू, भ्रष्टाचार विरुद्धको आवाजहरू, सदनमा सिर्जनात्मक शैली र प्रस्तुतिहरू, तिनीहरूको निरन्तर खबरदारी, यी चिजहरूको जम्मा 2.5 वर्षमा देखिएका चिज यो छ भने हामीले छोड्दै कसले गर्ने त नि? कसले गर्ने? के छोडिदिने यत्तिकै छोड्दै जाने र अनि छोड्दै जाने हो भने के गर्ने?
सबैले छोड्दै जाने, सहज छैन भन्दै छोड्दै जाने,
बालेनलाई लखट्या छ भनेर बालेनको टिमले छोडिदिने, कुलमानलाई लखट्यो भनेर सिङ्गो कुलमानजीका समर्थकहरूले छोडिदिने, हामीले छोडिदिने, कसले छोडिदिने, गोपी हमालका समर्थकहरूले छोडिदिने, हर्कजीको समर्थकहरूले छोडिदिने, यिनीहरूसँग सकिँदैन भने सकिन्छ, सकिन्छ एकदमै। अहिले मैले भने नि तन्त्र र लाग्ला।
ठेस लाग्ला, बाटो अवरोध होला।
मैले एउटा चिज म फेरि पनि उद्घोष गर्न चाहन्छु, जुन दिन अहिलेलाई यो होइन होला जस्तो लाग्छ, जुन दिन रवि लामिछाने धुलो टकटक्याएर उठ्नुहुन्छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी बनिसकेका छ, नेतृत्वको सन्दर्भमा पक्का पनि नेतृत्वविहीन अथवा नेतृत्व अभाव त पक्कै हुन्छ नि यो बिचमा, तर जुन दिन पार्टी सभापति धुलो टकटक्याएर उठ्नुहुन्छ त्यो दिन मजा आउँछ।
त्यो दिन कस्तो मजा आउँछ त्यो पनि खुलासा।
84मा सङ्ख्या पुर्याएर देखाउने त्यो कन्फिडेन्टको मजा आउँछ।
जस्तो तपाईँको पूर्व महामन्त्रीले बेला बेलामा तपाईँहरूलाई सुझाव दिइरहनुहुन्छ, उहाँले फेरि एउटा सुझाव हिजो मात्रै थप्नु भएको छ, अब रविजीलाई छोडिदिनुहोस्, पार्टी नयाँ बनाएर जानुहोस्, पार्टी अगाडि बढाउनुहोस्, अन्य पदाधिकारी आउनुहोस् भनिरहँदा
उहाँसँग म होइन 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 म उहाँसँगको विषयमा कहिल्यै पनि, उहाँ कस्तो भने पूर्व भइसके पछाडि अथवा निलम्बन भइसके पछाडि आउने तर्क, कुतर्क र वितर्कहरू यिनीहरूसम्म कहिले सहमत पनि छैन। उहाँलाई दिएको समयका अवसरहरू, ती अवसरहरूको सदुपयोग कसरी भयो भएन, उहाँले पाएको अवसर सदुपयोग गर्न सक्नुभयो भएन, त्यो दुरुपयोग भयो कि भएन, उहाँको आत्मसाक्षी छ। म उहाँका कमेन्टहरूमा म जानै चाहन्न।
जस्तो हिजोको पक्राउको विषयलाई विभिन्न खालका त्यहाँ दृश्यहरू देखिए, अन्तिम इच्छा के छ भन्ने खालको विषयले पनि संशय पैदा गर्यो। यो विषयमा तपाईँहरूले कसरी के बुझ्नुभयो, यो के रहेछ?
त्यहाँ यो शब्द अन्तिम इच्छा के छ भनेर सोधिएको शब्द अहिले कार्यक्रमको मञ्चबाट म भन्दैछु, रवि लामिछानेको अन्तिम इच्छा के छ भन्ने कुरा सोधियो नि, उत्तर चाहिँ म दिन्छु, उत्तर चाहिँ म दिन्छु।
ए, त्यसको जवाब आज त्यो मञ्चबाट आउँदैछ।
कसरी कुन तरिकासँग ह्यारेसमेन्टको एउटा त्यो मनोवैज्ञानिक रूपमा त्रास सिर्जना गर्नको लागि जुन किसिमको हत्कण्डा चाहियो त्यो उत्तर चाहिँ अहिले म मञ्चबाट दिन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस् दर्शकबिन, यसै बिचमा हामीसँग चितवनमा रासोपालाई अझ जनतामा रासोपा साँच्चै रासोपा बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य यसै क्षेत्रका स्थानीय राजन गौतम हुनुहुन्छ। हामी उहाँसँग पनि आज यो कार्यक्रमको विषय र चितवनमा अब रवि लामिछाने बिना पनि अहिले जुन प्रकारको उहाँमाथि उहाँले भनेको प्रतिशोध जुन देखा परेको छ, यसको उत्तर उहाँले कसरी दिँदै हुनुहुन्छ, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। राजन सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज चितवन गुन्जिनेवाला थियो, आज चितवन रविमय भएर एउटा ठुलो विशाल जनयात्रा तपाईँहरू सुरु गर्दै हुनुहुन्थ्यो, तर त्यो यात्रा सुरु हुन नपाउँदै बिचमा ठेस लाग्ने अवस्था आएको छ, रोकिने हो कि भन्ने अवस्था आएको छ। तर के हुँदैछ यसबारे जानकारी गराइदिनुहोस् न।
धन्यवाद। विशेष त आज सभापतिको सम्बोधन हुँदै गर्दा यहाँले भनेको जस्तै चितवन गुन्जिनेवाला थियो, तर हिजो बेलुकाका घटनाक्रमले जे भयो त्यसले चाहिँ देशै गुम्सिएको महसुस चाहिँ गरियो। देशै गुम्सियो, गुन्जिने कुरा अलग्गै, गुम्सिने कुरा अलग्गै। र यसमा हिजो व्यक्तिगत रूपमा रवि लामिछानेका विचार, सिद्धान्त अथवा एउटा योजनाभित्र हामी थियौँ भने अब त्यो विचार उहाँको मात्रै भएन, रवि लामिछाने अब व्यक्ति होइन विचार हो भन्ने कुरा स्थापित गर्नलाई हिजोको घटनाले पनि, किनभने हिजोको घटनाले तपाईँलाई मुखमा पट्टी लाएर हात बाँधेर मुखमा पट्टी लाएको जस्तो घटना हो। कानुनी प्रक्रियाका विषयमा म त्यति धेरै बोल्न चाहन्न सम्मानित अदालतले गरेका निर्णयका विषयमा, तथापि त्यो निर्णय हुँदै गर्दाखेरि निर्णयपछिका जुन प्रक्रियाको द्रुततर गतिको जुन प्रक्रियाहरू भए त्यो सामान्य हामीले जानेका बुझेका र हामीले कोही त्यो विषयका जानकार व्यक्तिहरूसँग बुझ्दै गर्दा पनि त्यो प्रक्रिया चाहिँ त्यति तीव्रतर गतिमा हुँदैन थियो भन्ने बुझियो र त्यो गर्नको मनसाय चाहिँ आज हुने घटना अथवा आज हुने कार्यक्रमका लागि केही कुराहरू खुलासा गरिन्छ र हुन्छ भन्ने विषयलाई रोक्नै हो कि भन्ने किसिमको एउटा आशय चाहिँ हामीले बुझ्न सक्छौँ।
अदालतले गरेको।
त्यसकारणले यो सरकार असफल मात्रै होइन, अलोकप्रिय मात्रै होइन, यो चाहिँ जनहितका लागि चाहिँ रहेनछ भन्ने कुराको सन्देश चाहिँ हिजोका मात्रै होइन, यसभन्दा अगाडिका कैयन घटनाहरूले पनि पुष्टि गरिसकेको छ।
जस्तो राजन सर, अब मैले यहाँ जोडेँ, उहाँ एउटा तपाईँको पार्टी सभापति न्यायिक लडाइँमै हुनुहुन्थ्यो, उहाँ अदालतको आदेश पर्खिरहनु भएको थियो, उच्च पनि पुगिसकेको अवस्था, उच्चबाट अझै सर्वोच्चसम्म जाने ढोका खुल्ला हुँदाहुँदै अथवा पर्सामा मुद्दा दर्ता हुन अझ बाँकी रहेको अवस्थामा कतै हतार पो गरियो कि पार्टीमा फेरि सभापति ल्याएर यो कार्यक्रम ठुलो घोषणा गर्ने, अब के बोल्छन् भन्ने अवस्था, यो संशय पैदा गरिरहँदा यसले हतार गरियो कि भन्ने पनि देखिन्छ नि त, के हो?
यो लोकतन्त्र हो नि, होइन? यसमा आफ्ना विचारहरूलाई प्रस्फुटन गर्न मैले एउटा उदाहरणका रूपमा हामीले विश्वेश्वर प्रसाद कोइरालालाई नेताका रूपमा र साहित्यकारका रूपमा अलग्गै परिचय छ। त्यो साहित्यकारको परिचय बन्नका लागि उहाँका जति पनि कृतिहरू छन्, सम्भवतः तीमध्ये बहुसङ्ख्यक कृतिहरू चाहिँ उहाँले जेल जीवनमा रहँदै नै मा लेखेका कृतिहरू हुन्। त्यो पञ्चायतकालीन जहिले अहिले हामीले अर्कै व्यवस्थाका रूपमा परिभाषित गर्छौँ, त्यो समयका शासकले पनि व्यक्तिगत विचारको लेखको स्वतन्त्रता त्यो हिरासतभित्र लेख्ने कलम चाहिन्थ्यो होला, कापी चाहिन्थ्यो होला, लेखेका चिजहरूको प्रवाह हुन्थ्यो होला भने आज सामान्य आफ्नो हिरासतको बसाइका क्रममा भोगिएका तिता मिठा अनुभवहरूलाई लेखेको डायरी शुद्ध खोसेर च्यात्ने भनेको कहाँसम्मको निर्ममता हो। हुनसक्छ हामीले हाम्रो सभापति नहुँदै गर्दा पार्टीमा केही किसिमको नेतृत्व अथवा सबैभन्दा ठुलो मान्छे पार्टीको सभापति नै स्वयं नहुँदै गर्दा त्यो अभाव महसुस भएर उहाँले त्यसको लागि आफ्ना कदम अगाडि बढाएको चाहिँ निश्चित हो। तर त्यो बढाउँदै गर्दा प्रक्रियागत हिसाबमा त सबै चिज चलिरहेको छ नि, कानुनले दोषी वा निर्दोषी ठहर गर्न भ्याइसकेको छैन र त्यसका लागि पनि धरौटीका रूपमा ठुलो रकम राखिएको छ। सम्भवतः नेपालको इतिहासमा यस्ता प्रतिशोधपूर्ण तरिकाले राखिएको धरौटी यो सम्भवतः धेरै ठुलो रकम मध्येको हो। अरू प्रक्रियामा हुने कुरा अलगै होला। त्यसकारणले यी चिजहरूलाई हतार गरियो भन्दा पनि सरकार हताश भयो भन्न सकिन्छ। हामीले हतार गरियो होला, त्यो स्वाभाविक कुरा हो, समयले बताउला। तर हताश मनस्थितिको यो के भने यो चाहिँ हताश मनस्थितिको उपज हो।
भनेको तपाईहरुको हतारले सरकार हताशमा जाने अवस्था आयो।
अवश्य
जस्तो चितवनमा तपाईँ त यहाँको सबै कुरा तपाईँलाई अझ बढी जानकारी छ, रवि लामिछानेलाई जिताउनु यहाँका जनताका लागि अभिशाप जस्तै भयो, हुने अवस्था आयो।
यो परीक्षा हो। जस्तो मैले के भन्छु भने हामीले सामान्य हिसाबले पार्टीलाई लुगाका रूपले बुझौँ। हामीले लगाउने वस्त्र फोहोर भए धुन पर्छ, फाटेर कामै नलाग्ने भए त्यागेर अर्को लाउनु पर्छ, छाला होइन। र चितवनका जनता हिजो 75 जिल्ला हुँदा यसलाई 76औँ र अहिले 77 हुँदा यसलाई 78औँ भन्नको विशेष महत्त्व छ। यो मैले अहिले व्याख्या गर्नुभन्दा पनि यो राजनीतिक हिसाबले, सामाजिक हिसाबले र देशका विकासका सूचकाङ्कका हिसाबले पनि चितवन आम जिल्लाहरूभन्दा केही माथि छ। यसमा राजनीतिक चेतनाले भरपुर जनताहरू छन् र सबै सुसंस्कृत र व्यावसायिक जनताहरू भएको ठाउँमा चितवनका जनताहरूले आफ्नो विवेकको सही प्रयोग गर्नुभएको छ। त्यसकारणले उहाँहरूले यो जुन अहिले भएको घटनाक्रमलाई सबैजना चिन्तित हुनुहुन्छ। आफूले जिताएर पठाएको जनप्रतिनिधिका निलम्बनका कुराहरू उठिरहेका छन्। यही कुरामा निलम्बनै गर्नुपर्ने प्रवृत्ति र पात्रहरू आज पनि खुल्लम खुल्ला हिँडिरहेका छन्, संसदमा उनले छाती फुकाएर हिँडेका छन् भने यो प्रक्रियागत यो चाहिँ असाध्यै प्रतिशोध। एउटा कस्तो हुन्छ भने कहिलेकाहीँ यो पाप र धर्मको कुरा गर्न मन लाग्छ, राजनीतिको मात्रै होइन। यो यिनीहरूले एउटा व्यक्तिमाथि चाहे दोषी वा निर्दोषी हुँदै गर्दा पनि पुष्टि भइसकेको छैन, त्यस कारणले मैले यो कुरो भन्दैछु, व्यक्ति दोषी नै हुँदै गर्दा पनि दोषी प्रमाणित गर्न गरिने यो विधि सही थिएन र निर्दोषमाथि यदि गरिएको भने त यो त पाप हो। यसको हिसाब त समयले दिनेछ, जनताले दिनेछन्। यो बुझेका छन् मानिसहरूले।
अब अन्तिममा जस्तो उहाँको त थुनामा पछाउने आदेशसँगै अब थुनामै बस्नुपर्ने अवस्था अथवा न्यायिक लडाइँ त अब सुरु अझ बढी भएको छ। यो अवस्थामा चितवनका जनतावासी अझ भनौँ उहाँलाई निर्वाचित दुई दुईपल्ट उहाँकै ब्रेकडाउन गरेर जिताएका जनताहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ यहीँबाट?
सर्वप्रथम त मैले चितवनका जनता मात्रै नभइकन सबै देशका, यो देशमा रहेका र बाहिर रहेका सबै नेपाली जसलाई यो मुलुकको चिन्ता छ, हामी एकचोटि सोचौँ, परिवर्तन पछिका अवस्था हामीले परिकल्पना गरेको जस्तो समाजको, राजनीतिको र व्यवस्थाको र अवस्थाको विकास भयो कि भएन? त्यो निश्चित रूपमा भएको छैन। भएका भए सम्भवतः मैले यसरी यी कुरा गरिरहन्थिनँ र यो सुन्ने साथीहरूले पनि यो कुरा सुनिरहने फुर्सद हुन्थेन। हाम्रा देशका युवाहरू आज कहाँ छन्, हाम्रा जमिन कहाँ छन्, बाँझो कति छन्, हाम्रा देशका स्रोत साधनको उपभोगको कुरा गरौँ भने यो निर्लजताको पराकाष्ठा छ।
हो,
हामीले सत्ता प्राप्ति समाजका लागि हो कि व्यक्तिगत स्वार्थका लागि हो भन्ने कुरा बुझिसकेका छौँ। हामी समाजका लागि अगाडि बढ्दै गर्दा स्वार्थका लागि अगाडि बढेका समूहको बिचको यो द्वन्द्व हो। त्यसकारणले मैले कति पनि चितवनमा रहनुभएका आदरणीय सम्पूर्ण मतदाता जसले हाम्रो सभापतिलाई विजयी गराउन, दुई दुईचोटि विजयी गराउन जुन मद्दत गर्नुभयो, म उहाँहरूलाई यहीँबाट पनि हात जोडेरै दसौँलाई जोडेर पहिला धन्यवाद दिन चाहन्छु र हताश नहुनुहोस्। जस्तो सुकै कालो रातको पनि उज्यालो बिहानी हुन्छ। हामी त्यही बिहानीको प्रतीक्षामा छौँ। हामीले अहिले परेको पीडालाई हामीले साहस र शक्तिको रूपमा बदल्नुपर्ने समय छ। सबै अप्ठ्यारो परिस्थितिमै धैर्यताको र बुद्धिमत्ताको परीक्षा हुन्छ। त्यसकारणले पनि सबै आदरणीय नेपालभरिका आदरणीय सबैजना जसले यो देशलाई चिन्ता लिनुभएको छ, जसले यो देशलाई बस्न योग्य बनाउने वातावरण गराउन सक्छ, त्यो रासोपा हो। र मैले अहिले पनि भनेको छु, राजनीतिक पार्टी र सिद्धान्त छाला होइन जो फेर्नै नमिलोस्। यो कपडा जस्तो हो, तपाईँहरूले अहिले ओढिरहेको कपडा यदि फाटेको छ भने फेर्नुहोस्, होइन मैलो छ भने धुनुहोस्। धुन पनि मिल्ने छैन र फाटेको अर्को साट्न पनि मिल्ने छैन भने नयाँ कपडा लगाएर हिँड्दा केही आपत्ति हुँदैन। त्यो कपडा त्यो सुन्दर तपाईँको शारीरिक मात्रै होइन, तपाईँको सबै सुन्दरता झल्काउने कपडा चाहिँ रासोपाको निलो रङभित्र छ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादका लागि यो व्यस्त समयका बिचमा पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यो अवसरका लागि पनि म हजुरलाई अत्यन्तै हृदयदेखि धन्यवाद दिन चाहन्छु र सबैलाई पुनः धैर्य र संयमताका लागि नै मैले अनुरोध गर्न चाहन्छु।
हस्।
हस्।